हजुर अग्नि सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, आज तपाईँ यो नारायणहिटी अगाडि आउनु भएको छ, किन र के का लागि?
आज श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 74औं जन्मोत्सव भएको कारणले हामी उहाँको जन्मोत्सव मनाउनको लागि अनि राजाको यो दरबार नारायणहिटी दरबारमा हामी आएका छौँ।
हजुर। हजुर, गणतन्त्र देशमा स्थापित भएको छ, हजुरहरू चाहिँ राजतन्त्र भनेर लागिरहनु भएको छ, यो किन र के का लागि, जनताको लागि पुष्टि पारिदिनुहोस् न।
भाइले असाध्यै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो प्रश्नको लागि तपाईँलाई धन्यवाद भन्छु। राज संस्थाको महत्त्वको विषयमा नेपाली जनतालाई थाहा नभएकै कारण आज नेपालमा रातारात गणतन्त्र आयो।
हजुर।
गणतन्त्रले तपाईँ र मेरो नेपालीको पहिचान ध्वस्त बनायो। तपाईँ र मेरो नागरिकता पनि अब खतरामा परेको छ।
हजुर।
कतै भोलि तपाईँ र म पनि बर्माको के अरे रोहिङ्ग्या जस्तै के अरे चाहिँ झोली तुम्लो बोकेर चाहिँ भाग्नुपर्ने अवस्था सिर्जना भइसकेको छ।
हजुर।
अब तपाईँ र मेरो सीमा के अरे चाहिँ रहेन, नदी रहेन, नागरिकता रहेन, गुठी रहेन, हुँदाहुँदै तपाईँको 60 किलोमिटर महाकाली यता पनि अब के अरे अतिक्रमणमा परिसकेका छ।
हजुर।
अनि जुन नक्सा के अरे आज गणतन्त्रले निकालेको थियो त्यो नक्सा त महेन्द्र राजाको पालामा पञ्चायतमै थियो, हामीले 8 कक्षामा पनि पढेको नक्सा हो त्यो।
हजुर।
पछि गणतन्त्रले लुकाएर अहिले निकाल्यो र यो के अरे चाहिँ जनतालाई झुक्याउने काम गर्यो। र राज संस्थाको महत्त्व, राज संस्थाको आवश्यकता किनभने राज संस्था भयो भने विदेशीहरूले यो देशमा चलखेल गर्न पाउँदैन।
हजुर।
जसरी तपाईँको अहिले अमेरिकाले चाहिँ एमसिसीको माध्यमबाट तपाईँ र मेरो टाउकोमा अब अमेरिकन सेनाले के अरे चाहिँ अब कुल्चिने अवस्था आएको छ। त्यति मात्र नभएर तपाईँ र मेरो छिमेकी देश भारत र अमेरिकालाई लडाएर अनि नेपालको सबैभन्दा महत्त्वपूर्ण त्यो हाम्रो चाहिँ नि खानी, अनि त्यो खानीमा चाहिँ युरेनियम छ, जुन युरेनियमले चाहिँ सिङ्गो अमेरिका किन्न सक्छ, त्यो युरेनियमलाई पनि अब के अरे अमेरिकाले आँखा गाडेको अवस्था छ। र संसारको सबैभन्दा अब पानीको स्रोत नेपाल, त्यो के अरे चाहिँ दोस्रो धनी ब्राजिल पछिको, अब यो पानीको स्रोतको कारणले पनि भारतले के अरे चाहिँ आँखा गाडिराखेको छ।
हजुर।
र अब के अरे चाहिँ चिन पनि अब के अरे चाहिँ ऊ विश्वमा एउटा यो सर्वशक्तिमान बन्न चाहन्छ, त्यस कारणले गर्दाखेरिमा उसको पनि के अरे यहाँनिर एउटा उसको पनि आफ्नै किसिमको के अरे चाहिँ नेपालप्रति उसको आफ्नै दृष्टिकोण छ। त्यो भएको कारणले गर्दाखेरिमा हामी कसले के गर्यो भन्दाखेरिमा यो गणतन्त्रले त्यो सबै विदेशी शक्तिलाई चाहिँ यहाँनिर गुहार्यो, किनभने उसले विदेशीको पैसा खायो अनि पैसा खाएपछि ऊ विदेशीको गुलाम बन्ने नै भयो।
हजुर।
तर राज संस्थाले कहिले पनि विदेशीको पैसामा ऊ कहिले पनि झुक्दैन, आफ्नो स्वाभिमान बेच्दैन, आफ्नो माटो सार्दैन। त्यो कारणले गर्दाखेरिमा राज संस्था नेपालको लागि आवश्यक छ। एक दोस्रो कुरा, राज संस्था भयो भने हामी फरक धेरै नेपाली जातिहरू हामी मिलेर बस्न सक्छौँ, किनभने राज संस्था भनेको सम्पूर्ण नेपाली फरक जातिहरूको एउटा के अरे चाहिँ साझा आस्था र प्रतीक हो। उहाँले मात्र सम्पूर्ण जातिलाई, सम्पूर्ण भाषालाई, सम्पूर्ण संस्कृतिलाई चाहिँ नि मिलाएर लैजान सक्छ र सम्पूर्ण जाति, भाषा, धर्म, संस्कृतिको उहाँ एकताको प्रतीक बन्न सक्छ। राजा मात्र, अरू कोही बन्न सक्दैन, किनभने राजालाई यो देशको धेरै माया छ, किनभने राज संस्थाले आर्जेको यो देश, राज संस्थाको नेतृत्वमा सम्पूर्ण के अरे चाहिँ जातिहरूको एउटा के अरे चाहिँ एउटा सहकार्यमा चाहिँ एउटा विशाल यो नेपाल अधिराज्य जन्मेको कारणले पनि यो माटोप्रति राजालाई असाध्यै माया छ, किनभने यो माटो रह्यो भने नेपाल रहन्छ, नेपाल रह्यो भने राजा रहन्छ।
हजुर।
तर दलको नेताहरूलाई माया हुँदैन, किनभने उनीहरूले भनेको यस्तो मौका फेरि आउँदैन, यो मौकामा चौका हान्नुपर्छ भनेर उनीहरूले सकेको उनीहरूले कमाउँछ र त्यो पैसा विदेशमा लुकाउँछ र आफ्नो छोराछोरीले, तपाईँलाई थाहा छ, उनीहरूले आफ्नो छोराछोरी विदेशमा पढाउँछ अनि विदेशको पिआर ग्रिन कार्ड दिएर विदेशकै उनीहरूको के अरे चाहिँ नागरिकताको लागि उनीहरू के अरे चाहिँ अनि पछि लागेको हुन्छ र उनीहरू विदेशमै धन थुपार्छ र उनीहरू पछि जनताले लखेट्यो भने पनि विदेशमा के अरे चाहिँ ऐस गर्ने उनीहरूको सपना हुन्छ। त्यो कारणले गर्दा अनि दल यो देशको लागि अभिशाप भएको छ। गणतन्त्र, धर्मनिरपेक्ष र संहिताले यो देशलाई के अरे चाहिँ जातीय के अरे चाहिँ तपाईँको विखण्डन गरायो, तपाईँको के अरे भूगोलको विखण्डन गरायो, हाम्रो एकता भाँडियो, हाम्रो सहिष्णुता मासियो, हाम्रो पहिचान, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता सबै तपाईँको एक एक छिन्न भिन्न भएको छ। त्यो कारणले गर्दाखेरिमा अब हामीलाई राजसंस्था चाहिन्छ। राजसंस्था भयो भने सम्पूर्ण नेपालीले फेरि अब आफ्नो पहिचान, आफ्नो स्वाभिमान, आफ्नो राष्ट्रियता उनीहरूले फेरि अनि सबैले एउटा जसरी के अरे एउटा बगैँचामा तपाईँको फरक फुलहरू अनि सँगै फुलिराखेको हुन्छ, त्यसरी नै फरक नेपाली जातिहरू अनि राजसंस्था हुँदाखेरिमा फरक नेपाली जातिहरू आफ्नो सहअस्तित्व बोकेर अनि सँगै फुल्न पाउँछन् र हामी फेरि आफ्नै बाहुबलमा आफ्नै प्राकृतिक स्रोत साधन लिएर हामी के अरे चाहिँ सँगै अनि अगाडि बढ्न सक्छौँ र नेपाललाई हामी अग्रगामी अनि के अरे चाहिँ समृद्धिको दिशामा हामी लिएर जान सक्छौँ र हाम्रो के अरे चाहिँ भौगोलिक अखण्डताको रक्षा गर्न सक्छौँ। हाम्रो पहिचान, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्र र राष्ट्रियताको सम्पूर्ण रक्षा र संरक्षण अब नेपालीलाई गर्नुपर्छ। त्यसको लागि चाहिँ राजाको आवश्यकता होइन, अनिवार्यता र के अरे चाहिँ नि अपरिहार्यता भएको छ।
हस्, समय र समाजको लागि यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले यो मौका दिनुभयो। फेरि पनि आज राजाको 74औं यो जन्मोत्सवको के अरे चाहिँ नि यो शुभ उपलक्ष्यमा अनि सबै नेपालीलाई पनि अनि सुख शान्ति र के अरे चाहिँ नि तपाईँको कामना गर्न चाहन्छु। धन्यवाद।
चाहन्छु ब्रो है, आज किन उपस्थित यो बारेमा?
धन्यवाद तपाईँहरूलाई। अब आज चाहिँ यो राष्ट्र निर्माण गर्ने शाहवंशका राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 74औं जन्मोत्सव हो। अब उहाँले चाहिँ देशलाई अप्ठ्यारो परेको बेलामा, नेपाली जनता यो कोरोना भाइरसको दुःखमा परेको बेलामा त्यसरी सधैँ जसो सधैँ वर्षहरूमा जस्तो औपचारिक रूपमा नमनाउने उहाँले जुन निर्णय गर्नुभयो, तर अब हामीले आम नेपालीहरूले शाहवंशलाई सम्झिने, उहाँहरूको यो देशको जन्मदातालाई, जन्मदाताको वंशलाई हामीले सम्झिने र उहाँको आज जन्मदिन परेको हुनाले खुसियाली मनाउने र उहाँलाई शुभकामना दिनका लागि यहाँसम्म आएका हौँ। युवाहरूको सहभागिता भयो।
जनताहरू उठिराख्नु भएको छ। राजा चाहिँ आउनुपर्छ जस्तो लाग्छ हाम्रो देशमा। राजा भएर नै हाम्रो देश बन्छ जस्तो लाग्छ। सो हामी सबैजना लागि परिरहेका छौँ। राजा चाहिँ अवश्य आउनु नै पर्छ।
तपाईँ आफैले चाहिँ भेट्नु भएको छ कि छैन राजा?
मैले उहाँलाई धेरै पटक भेटिसकेँ।
के भन्नुहुन्छ तपाईँ उहाँलाई भेटेपछि?
खास गरी म अब मेरो कस्तो भनेपछि अब मेरो जिजुबुवा सानैदेखि हामी सबैजना पोलिटिक्सकै हुनाले म पनि सानैबाट अब अलिअलि जिजुबुवासँगै हेर्दा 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 मलाई पनि अलिकति इन्ट्रेस्ट भएको हुनाले सानैदेखि म राजालाई धेरै मान्ने मान्छे, मैले विष्णु भगवान्को अवतार मान्छु म उहाँलाई, होइन। राजा चाहिँ आउनुपर्छ भन्ने हामी सबैजनाको माग हो। सो म यही
त्यसमा सुषमाको पनि समर्थन हो।
हजुर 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 सबैजना।
हस्, thank you तपाईँको समय दिनु।
हस् हस् हस्।
तपाईँ कलाकारिता क्षेत्रमा लागिरहँदा तपाईँ कुनै एउटा पार्टी राजा वा काङ्ग्रेस एमाले भनेर हिँडिरहँदा तपाईँको जुन लेभल छ त्यो तल खस्छ जस्तो तपाईँलाई लाग्दैन?
लाग्दैन, किनकि म एउटा कलाकार नभए पनि म एउटा आम जनता हो।
तर तपाईँ आम जनता भन्दा नि कलाकार हो।
मेरो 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 होइन, म एउटा नेपाली हो। म कलाकार मात्र भएर कलाकारहरूले पनि आवाज उठाउनुपर्छ जस्तो लाग्छ, होइन, राजा आउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर,
हस्, धन्यवाद।
हस्, thank you.
हस् हस्।
सिर्जनाजी, आज जुन यहाँ कार्यक्रम भइरहेको छ नि, यो कार्यक्रमको खास उद्देश्य चाहिँ के हो भनिदिनु न। जन्मदिन त हामीलाई थाहा भयो, अरू चाहिँ के उद्देश्य?
उद्देश्य भने मेन त जन्मदिनै हो होइन। आज श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 74औं शुभ जन्मोत्सव। सर्वप्रथम त म उहाँलाई उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै भगवान् श्री पशुपतिनाथसँग यसै वर्षमा ढिलो नगरिकन राजसंस्था पुनर्स्थापना होस् भन्ने पनि मङ्गल कामना व्यक्त गर्न चाहन्छु। र आज जसरी तपाईँले देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा स्वतःस्फूर्त रूपमा राजा रानी अङ्कित टी सर्ट लगाएर युवादेखि बच्चा बुढासम्म सडकमा उत्रिनुले तपाईँ देख्न सक्नुहुन्छ आज यो राष्ट्रले अभिभावकविहीन भएको महसुस गरिरहेको रहेछ भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ। र त्यसैको फलस्वरूप आज सडकमा कोरोनाको कहरको प्रभाव नगरिकन यति धेरै मान्छे सडकमा उत्रिनुले पनि आज चाहिँ यो राजनीतिक दलहरू असफल भएर राष्ट्रलाई चाहिँ निकास दिन नसकेको चाहिँ आवश्यकता उहाँहरूले महसुस गर्नुभएको भन्ने हामी प्रश्न देख्न सक्छौँ। र मेन उद्देश्य भनेको राजसंस्था पुनर्स्थापना नै हो यसको।
यसरी तपाईँहरू नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि आएर राजाको जन्मदिन मनाइरहँदा राज संस्था पुनर्स्थापनामा चाहिँ के सहयोग हुन्छ, यसले चाहिँ के भूमिका खेल्छ बताइदिनुहोस्।
होइन होइन, जस्तो तपाईँले हिजो राज संस्था चाहिँ कसरी साइड लगाइयो भन्ने कुराहरू बुझ्न जरुरी हुन्छ क्या। सबैभन्दा पहिला हिजो भारतको इसारामा, तपाईँ अहिले चाहिँ जनरल वंशीले बोलिसक्नु भएको छ यो कुरा, भारतको इसारामा नेपालमा चाहिँ तथाकथित माओवादीलाई प्रयोग गरेर पात्रको रूपमा प्रयोग गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरियो भनेर उहाँले प्रश्न बोलिसकेको अवस्था र चाहिँ अहिले नेपाली जनताहरूले बुझिसकेको अवस्था।
हजुर, बुझाइदिनुहोस् न। हजुर,
त्यो कुरा हिजो जसरी नेपाली जनताहरू सडकमा उत्रेका थिए 62-63को जनआन्दोलनमा यो राष्ट्रको निकासको लागि हो, नेपाली जनताको हितको लागि हो भनेर उहाँहरूले भनिराख्दा आज आएर त प्रश्न भइसक्यो, प्रमाणित भइसक्यो, यो त नेपालको हितमा थिएन, नेपाली जनताको हितमा थिएन। कसैको स्वार्थ सिद्ध गर्नको लागि कसैलाई पात्र बनाएर चाहिँ नेपाली जनताको आँखामा भ्रम सृजना गरेको भन्ने कुरा प्रश्न भइसकेको अवस्थामा त यसले त तपाईँ अब देख्न सक्नुहुन्छ, आज यति मात्रै होइन, अब देख्न सक्नुहुन्छ हजारौँ लाखौँदेखि 3 करोड नेपाली जनताले नै अब राजा आऊ देश बचाऊ भनेर चाहिँ नारा लाउने अवस्था छ। किनभने राजनीतिक दलहरू देखिसक्यो आज हामीले, आज 10 वर्ष 12 वर्ष बितिसक्दा पनि खोइ त अब व्यवस्था त फेरियो नि त, तर जनताको अवस्था कहाँ छ त? हेर्नुहोस् न, आज महँगी त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ, कर चाहिँ नीतिगत चाहिँ भ्रष्टाचार त्यस्तै छ, करको दायरा बढाइएको छ होइन, जनताको कुनै पनि चाहिँ एउटा के अरे आवश्यकता सम्बोधन भएको छैन, जनताको कुनै पनि उसमा हितमा सम्बोधन भएको छैन भनेपछि अब साँच्चीकै यो राष्ट्रले अभिभावकविहीन भएको छ, भारतीय विस्तारवादले हामीलाई टाउकोमा टेकेको छ, अमेरिकी साम्राज्यवाद फेरि चाहिँ दारा चाहिँ फैलाएर अगाडि देखिरहेको छ होइन, चाइनाको चाहिँ परिस्थिति हेर्नुहोस् त्यस्तै छ, सगरमाथा मेरो भन्न थालिसकेको छ। भनेपछि यी तमाम समस्याहरू अभिभावक नभएको चाहिँ हामीले महसुस गरेका छौँ। यी तमाम समस्याहरू सृजित भएको भनेको अभिभावक नभएर हो। तसर्थ हामी लगायत 3 करोड नेपाली जनताले अब चाहिँ अभिभावकीय राज संस्था आजको आवश्यकता भनेर चाहिँ बोल्ने अवस्था छ अब।
मैले केही समय पहिला पनि नगेन्द्र देउजाजीलाई पनि यो प्रश्न राखिसकेको छु, फेरि पुनः म तपाईँलाई पनि यो प्रश्न राख्न चाहन्छु। जति पनि राजा आओस् राजा आऊ देश बचाऊ भन्नेहरू हुनुहुन्छ, तपाईँहरू राजा समर्थकहरू भनेर पनि चिनिन्छ, विशेष गरी तपाईँहरू एकै समूहमा भएर चाहिँ किन कार्यक्रम गर्न नसकेको? पशुपति खड्का एउटा टिममा, तपाईँहरू अर्को टिममा, अर्को अर्को टिममा।
होइन होइन, त्यो बिल्कुलै होइन। पशुपति मलाई देख्न सक्नुहुन्छ, तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। पशुपति खड्काको टिममा म आफै छु, वीर गोर्खालीको टिममा म आफै छु, भोजनगिरीमा कार्यक्रम भयो म आफै छु, निर्मल निवासमा होइन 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 होइन
तर हामीले अहिलेसम्म पशुपति खड्का, नगेन्द्र देउजा, सौरभ लगायतको मान्छे हामीले देख्न पाएका छैनौँ। अहिले पछिल्लो समयमा हामीले देखेका छैनौँ।
होइन, उहाँहरू आउनुहुन्छ होला, परिस्थिति नमिलेको होला, उहाँहरू आउनुहुन्छ, एक ठाउँमा आउनु आवश्यक छ। हिजो 62-63को जनआन्दोलनमा फरक मुद्दा बोक्ने, फरक सिद्धान्त बोक्ने मान्छे त एक ठाउँमा आएर अर्काको इसारामा चलेर उ भएको त लाग्यो भने उहाँहरू अवश्य आउनुहुन्छ।
अहिलेसम्म दुई गुट भएको हो, अहिलेसम्म चाहिँ दुई गुट भएको हो।
हो, भएको छैन, भएको होइन, होइन
तर नगेन्द्र देउजाले त अहिले भर्खर केही समय पहिला कुरा गर्दा उहाँले भन्नुभएको छ हामी फरक फरक छौँ, हामी एकजुट हुन चाहन्छौँ भन्नुभएको छ उहाँले, हामी हुन चाहन्छौँ भन्नुभएको छ उहाँले।
होइन, कसैको आफ्नो धारणा हुन्छ, कसैको आफ्नो घमण्ड हुन्छ। हो, घमण्ड, हामी एकजुटै हौँ, हामी फरक छैनौँ। हामी कसै पार्टीको झन्डा बोकेर आएको होइन नि त, हामी कसैको पार्टीको झन्डा बोकेको, उसले पठाएको मान्छे, उसले पठाएको, हामी त महाराज धीराज सरकारको चाहिँ सरकारलाई यहाँ स्थापना गर्नुपर्छ भनेको मान्छे हो।
हजुर
होला, महाराज धीराज सरकारलाई चाहिँ ज्ञानेन्द्र सरकारलाई राजा बन्नु छ कि छैन मलाई थाहा छैन, तर यो राष्ट्रले अभिभावकविहीन भएको आवश्यकता महसुस गरेको छ नेपाली जनताले।
हजुर,
अब यो साँच्चीकै एउटा घरमा अभिभावक नहुँदा कस्तो परिस्थिति हुन्छ, त्यस्तै चाहिँ यो राष्ट्रले आज बेहोरिरहेको छ। तसर्थ म आग्रह गर्न चाहन्छु महाराज धीराज सरकारलाई, महाराज धीराज सरकार कृपया आज तपाईँका नेपाली जनताहरू टुरा भएका छन्, विदेशीले चाहिँ दिन दहाडै आफ्नो देशभित्र छिरेर यहाँको अस्मिता लुटेको छ, यहाँको स्वाभिमानमाथि प्रहार भएको छ, यहाँको स्वतन्त्रतामाथि प्रहार भएको छ। अब टुलु टुलु हेरेर नबस्नुहोस्, कृपया अगाडि बढेर यो राष्ट्रको चाहिँ जिम्मेवारी सम्हाल्नेतर्फ यहाँहरूको ध्यान जाओस् भनेर म श्री 5 महाराज धीराज सरकारलाई पनि आग्रह गर्न चाहन्छु।
हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
आज तपाईँ यहाँ नारायणहिटी अगाडि उपस्थित हुनुभएको छ, किन र के का लागि?
देशमा अभिभावकविहीन भयो।
हजुर
राजा हाम्रा शान्तिका प्रतीक हुन्,
हजुर
राष्ट्रपिता हुन्।
हजुर
विश्वलाई शान्तिको आवश्यकता छ।
हजुर
संसारमा शान्तिको आवश्यकता महसुस भएको हुनाले राजा विश्व शान्तिका प्रतीक भइबक्सिन्छ।
हजुर हजुर
राष्ट्रिय शान्तिका सरकार महत्त्वका प्रसङ्गमा राष्ट्र खलबलिएको छ, अन्तर्राष्ट्रिय पनि खलबलिएको छ।
हजुर हजुर
ती शान्तिका मार्ग नै राजा हेर्दा मानिस जस्तो, विश्व परिवेश हेर्दा प्रत्यक्ष भगवान जस्तो।
हजुर हजुर।
त्यसकारण राजा 21औं शताब्दीका राजतन्त्र प्रत्यक्ष भगवान हुन् र हामीलाई त्यही छायामा नेपाली जनता बाँचिराखेको हो। हिजो पनि आज पनि त्यही छायाको महसुस भएको छ।
हजुर हजुर
राजतन्त्रकै छायामा रमाइराखेका नेपाली, बाँचिराखेका नेपाली आज कोही झुन्डिएर मरिराखेका छन्, कोही इनारमा हाम फालेर मरिराखेका छन्, कोही चाहिँ नि हत्या हिंसामा परिराखेको, घरमै काटाकाट गरेर मरिराखेका छन्। घरदेखि लिएर बाहिर देशभरि काटाकाट अवस्था छ। त्यसकारण अब हामी चाहिँ नि हाम्रो गन्तव्य भनेकै राजतन्त्र हो।
हजुर
राजतन्त्र विश्व शान्ति हुन्, विश्व शान्तिका मार्ग हो। राजा चाहियो, देश राजधर्म नै देश धर्म हो। देश राजतन्त्र नै यिनीहरू गणतन्त्र ल्याए, तर अवैधानिक बाटोबाट ल्याए, अवैधानिक देशलाई बनाए।
हजुर हजुर
त्यो अवैधानिकको मार्गमा देश डोरिराखेको छ र दुर्घटनै दुर्घटनामा छ देश।
हजुर
त्यसकारण वैधानिकताको लागि, राष्ट्रिय वैधानिकताको लागि राजतन्त्र नै वैधानिक बाटो, वैधानिक मार्ग हो भनेर चाहिँ नि हामी राजा सम्झेका हौँ।
हजुर। हवस्, धन्यवाद यहाँलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
चाहन्छु भने यदि नेपालमा साँच्चै नै चाँडै नै राजसत्ता चाहिएको छ भने हामीलाई चाहिएको छ, तर केही अभियन्ताहरूलाई म के भन्न चाहन्छु भने राजावादी साथीहरूलाई अब एक्लै एक्लै गरेर हुँदैन।
हजुर
हामीले आह्वान गरेका छौँ, अब एउटा छाता सङ्गठन निर्माण गर्ने बेला भइसकेको छ। त्यो नेतृत्व जसले होस्, वीर गोर्खालीलाई केही मतलब छैन, तर नेपालमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर राजावादीको गोलमेज सम्मेलन गरौँ र त्यहाँबाट नेतृत्व चुनौँ। हामीलाई स्वीकार्य छ। हामी स्वाभिमान राष्ट्रवादी हौँ। हामीले कुनै पदको निमित्त हामीले राजसत्ताको वकालत गरेका होइनौँ, देशको निमित्त हामीले राजसत्ताको वकालत गरेका हौँ। म सचेत गराउन चाहन्छु ती राजावादी साथीहरूलाई। हुन त विशेष त हामीले राजाको तपाईँलाई के भन्न चाहन्छु, मलाई एउटा भ्रम छरेको छ कि मलाई केपी शर्मा ओलीको यो सरकारको दलाल पनि भनियो।
हजुर हजुर।
म ती राजावादी भन्ने के साथीहरूलाई चुनौती दिन चाहन्छु, यदि तपाईँ 65 63को जनआन्दोलनमा तपाईँ कुन काँचोमा हुनुहुन्थ्यो जो त्यस्तो अवस्थामा वैशालीले लखाड्ने अवस्थामा हामीले राजसत्ताको कुरा गरिराख्दाखेरि अहिलेसम्म पनि मेरो सास र प्राण रहन्जेल म राजसत्ताको वकालत गरिरहन्छु। तर म कुनै गणतन्त्रवादीको झोले होइन, म कुनै नेताको झोले भएर होइन, म आम नेपाली जनताको एउटा झोले भएर हिँड्न तयार भएको व्यक्ति हो। राजसत्ताको पुनर्स्थापना गर्नको निमित्त म अगाडि अग्रसर हमेसा रहनेछु।
तपाईँहरूको राजतन्त्र चाहने मानिसहरूको पनि धेरै गुट छ, जस्तै मैले अहिले भनि नै सकेँ, नगेन्द्र देउजाको एउटा समूह, पशुपति खड्काको अर्को समूह, अर्कोको अर्को समूह। यो तपाईँहरूको समूह एकजुट भएर यसरी नारायणी दरबार अगाडि आएको चाहिँ हामीले कहिले देख्न पाउने?
म के भन्न चाहन्छु हो, तपाईँले एकदम राम्रो क्वेसन गरिदिनु भयो। यदि यो राजावादी लगभग मलाई कहाँसम्म लाग्यो 264 कतिवटा छन् सङ्गठन, तर के कस्तो सङ्गठन भने कसैले राजाको नाममा बेचेर खान्छ, सुन हो, तर छन् त्यो त हामीले देखिरहेको छौँ।
हजुर। कुनै सङ्गठनमा त दुईजना तिनजना मात्रै पनि छन् रे भन्ने सुने, हाम्रो सुनाइमा आएको छ।
म के भन्न चाहन्छु भने म खुल्ला त हृदय मान्छे, हेर्नुहोस्, मलाई कुनै लोभ लालच छैन। अहिले पनि हामीले विभिन्न कार्यक्रम गऱ्यौँ, टी सर्ट म भर्खरै हामीले काभ्रे जिल्लामा बनेपामा हामीले सयौँ सङ्ख्यामा उपस्थित भएर साथीहरूले कार्यक्रम गर्नुभयो, हामीले पनि इन्भाइट गर्नुभयो, हामी गएर आयौँ हाम्रै टिमको।
हजुर।
तर के भन्न चाहन्छु भने विशेष त राजावादी साथीहरूलाई म भन्ने बेला होइन, नगेन्द्र देउजा ममा चल्ने व्यक्ति होइन। हामी भनेर हिँड्यो भने भोलिको दिनमा म धेरै समय लिन भन्न सक्दिनँ। यदि राजावादी साथीहरू एकीकृत भयो भने राजा भोलि होइन एक महिनाभित्रमा नारायणी दरबारमा राख्ने हामीले सक्छौँ। तर यहाँ व्यवस्था के रहिदियो भने विभिन्न एङ्गलबाट चलेको राजसत्तावादी हामीले भेट्यौँ। कोही राजाको नाममा भिख माग्ने भिखारी जस्तो भेट्यौँ अनि हामीलाई नै गाली गर्नुहुन्छ। यदि राजाको नाममा वीर गोर्खालीले एक रुपियाँ ल्याएर खाएको छ भने हामी टुडी खेलमा सोरेर मर्न तयार छौँ। तर त्यस्तो के हामी भन्न चाहन्छौँ भने त्यस्तो अभियन्ताहरूलाई हामी खबरदारी के गर्न चाहन्छौँ भने अब एकै ढिक्का भएर अगाडि हिँडौँ। यदि तपाईँको मनमा राजावादी हो भने, यदि तपाईँ साँच्चै देशमा राजसत्ता पुनर्स्थापना गर्न चाहनुहुन्छ भन्ने अभियन्ताहरू हुनुहुन्छ भने आउनुहोस्, हातैमालो गरौँ। हामी पछाडि बसेर ताली बजाउन चाहन्छौँ, तपाईँहरूलाई नेता बनाएर हामी अगाडि बढाउन चाहन्छौँ। वीर गोर्खाली त्यस्तो वीर गोर्खाली हो। हामी कुनै बार्कलिङमा हिँडेको होइनौँ, हामी कुनै नेता बन्न हिँडेको होइनौँ। वास्तवमा भन्यो भने राजा ज्ञानेन्द्र शाहलाई हामी नारायणी दरबारमा राख्न हिँडेका हौँ व्यक्ति हो।
हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। Thank you.
समाजको आवाज.com।